अब हामीले यो कागतीको बिचमा लसुन लगाएका छौँ। अहिले यो लसुन हेर्दै यति राम्रो देखिया छ, डाँठ यत्र यत्र राम्रो प्रस्ताएको छ। लामै हुइसम्म दुईटा कागतीको बिचमा रहेको जमिनलाई त्यो वर्षको कुन कुन खेती हुन्छ त्यो सिजन अनुसारको खेती गरेर हामीले गरेका छौँ। जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ लसुन प्रशस्त लगाइएको छ। हामीले यता कागती थियो भने यता यो दुईटा क्यारीमा बिचको जमिनबाट यो चाहिँ तपाईँको सिजन अनुसार सदुपयोग गर्दाखेरि लगाउँदा खेती गर्दा लेबरलाई दिनुपर्ने पैसा हामी यहाँ चाहिँ उठाउन सकिन्छ। र यो असाध्यै राम्रो देखिएको छ। यहाँ चाहिँ साँच्चीकै मिहिनेत गरेर गरेको देखिन्छ लसुन भने। यता हामीले अब यो बर्दिया जिल्लामा र तराईतिर प्राय पाइने थारु आलु, हामीले थारु आलु लगाएका छौँ। असाध्यै राम्रो भएको छ, फुल फुल्न लागिसकेको छ। यो थारु आलु पनि हामीले ड्याङ्गै पछि प्रशस्त लगाएका छौँ भने यो थारु आलु अब तपाईँको गोबी अनि प्याज, टमाटर, तरकारी प्रशस्त लगाएका छौँ।
स्थानीय भनेर भनौँ, स्थानीय आलु भनौँ न।
मैले अरू पछाडि गएर देखाउँला। अहिले चाहिँ हामीले यहाँ थारु आलुलाई लगाएका छौँ। यो पुरै तिनवटा ड्याङसम्म देख्न सक्नुहुन्छ। यता प्रशस्त कागतीहरू छ, चाहिँ हामीले लगाएका छौँ। यो